जुन नानी बाबुहरूको शिक्षाको विषय थियो, त्यो शिक्षाको विषयलाई उहाँहरूले कैयौँ ठाउँमा सुनवाई पनि गरेको छैन र निर्णयहरू पनि दिन सकेको छैन, सही निर्णयहरू। त्यो एउटा पाटो भयो। त्यसपछि सुकुम्बासी बस्तीभित्र पहिचान पनि लुकिएको छ, त्योभित्र त्यो पहिचानलाई पनि हामीले सही तरिकाले सम्मान गर्नुपर्छ र सम्बोधन गर्नुपर्छ। त्यो नै राज्यको अहिलेको राज्य सत्ता चलाउनेहरूको मुख्य भूमिका रहन्छ। त्यसमा हामीले देखाउन खोजेको दृश्यहरू के हो भने यहाँनिर देखाएको यो पछाडिपट्टिको दृश्यमा यहाँ गुम्बा छ। यो गुम्बा धार्मिक आस्था र बौद्ध धर्मीहरूले मान्ने एउटा बुद्ध धर्मको आस्थाको केन्द्रबिन्दु हो भने यतापट्टि मन्दिर छ। यो हिन्दू धर्मअनुसार उहाँहरूले आफ्नो आस्था, आफ्नो विचार र सबै कुरालाई एउटा धर्ममा पनि पहिचान बनाएको हुन्छ। अनि हरेक देशमा हरेक नागरिकको पहिचान सँगसँगै धार्मिक कुराहरू पनि जोडिएको हुन्छ। यी विषयवस्तुहरूलाई राज्यले यस अहिलेको यो सुकुम्बासी बस्ती खाली गर्ने र सार्वजनिक जग्गाहरू खाली गर्ने भनेर यी विषयवस्तुहरूलाई पनि उहाँहरूले ध्यान दिएको छैन। र यहाँ दुईवटा मात्रै धर्मको कुरा देखियो, जस्तो बुद्धिस्ट धर्मको र हिन्दू धर्मको भने मनोहरामा हामी आफै प्रत्यक्ष रूपमा त्यहाँ रिपोर्टिङ गर्दै गर्दाखेरि त्यहाँ हिन्दू धर्मको जुन विश्वकर्मा बाबाको मन्दिर थियो, त्यो मन्दिर र अलिकति अगाडिपट्टि गइसकेपछि त्यहाँनिर चर्च थियो, त्यो चर्च पनि भत्काइयो र त्योभन्दा माथिपट्टि रहेको गुम्बा पनि भत्काइयो। र त्यहाँ हुँदा हुँदा राज्यको मापदण्ड मिलाएर र राज्यको सबै निकायबाट सिफारिस लिएर बनाएका सरकारी एउटा विद्यालय पनि डोजर चलायो। ठिक छ, राज्यले सार्वजनिक निकायमा सार्वजनिक स्थानमा बनाएका ती सरकारी संरचनाहरू भत्काउनु भयो, तर भत्काउनुभन्दा अगाडि ती शिक्षा जस्ता संवेदनशील कुरालाई केही समय होल्डिङ गरेर अन्य ठाउँमा व्यवस्थापन नहुन्जेलसम्म त्यो विद्यालयमा बच्चाहरूलाई पठन पाठन गराउन लगाएको भए त्यहाँ सहज हुने थियो। जस्तो त्यही विषयवस्तु हामीले जोड्दाखेरि मध्यपुर ठिमीको एउटा वडामा एउटै मात्रै सरकारी विद्यालय थियो। त्यहाँ अहिले बच्चाहरूलाई भर्ना गर्नलाई कहाँ पढ्ने, कुन स्कुलमा पढ्ने, कहाँनिर राख्ने भन्ने कुरा निकै नै अन्यलमा थियो। त्यसपछि हामी स्थलगत रिपोर्टिङमा गयो, हामीले वडा अध्यक्षसँग पनि सहकार्य गर्यो। उहाँले त्यहाँ एउटा विद्यालयको लागि केही समयको लागि भनेर एउटा खाली भवन व्यवस्थापन गरिरहनु भएको थियो, तर त्यो भवनमा त्यो भएका विद्यार्थीहरू पढ्नलाई अलि असहज देखिएको थियो। भने यस्तै श्रृङ्खलाहरू जोड्दै जाँदाखेरि हामीले बल्खु क्षेत्रको पनि कुरा जोडौँ। बल्खु क्षेत्रमा पनि यस्तै धर्मका कुराहरू थिए त्यहाँ पनि, अनि त्यहाँ मन्दिर थिए, त्यहाँ यस्तै गुम्बाहरू थिए। यी सबै कुराहरूलाई राज्यले हो सरकारी जग्गामा कुनै व्यक्तिले हटपेर आर्थिक लाभ लिने र राज्यको निर्णयभन्दा बाहिर गएर त्यहाँ बसोबास गर्नेलाई त्यहाँबाट हटाउनुपर्छ। त्यो हरेक देशमा र नेपालमा पनि भएको कानुन हो। तर त्यहाँ भएका वास्तविक सुकुम्बासीलाई व्यवस्थित गरेर र यस्तै धर्मका कुराहरू, संस्कृतिका कुराहरू यी सबैलाई मध्यनजर गर्नुपर्ने थियो। यही कुराहरू जोड्दै जाँदाखेरि यहाँनिर देखाइरहेको गुम्बाको विषयवस्तु र यहाँको मन्दिरको विषयवस्तु, यो मन्दिर र यो गुम्बा यसमा राज्यकै लगानी गएको छ भने हामीले भन्छौँ यो देशमा नयाँ हुनुपर्छ, नयाँ प्रविधि आउनुपर्छ र पार्टीहरू होइन, नयाँ तरिकाले राज्य सत्ता चलाउने व्यक्ति चाहिन्छ भन्छ। हो, हिजोको दिनमा भ्रष्टाचार गरेको छ नेताहरूले, हिजोको दिनमा भ्रष्टाचारमा लिप्त थिए, तर त्यही कुरा जोड्दै जाँदाखेरि हिजो यस्तै संरचनाहरू बनाउँदाखेरि भ्रष्टाचार गरिए होला, अब यही संरचनाहरू भत्काउँदा भ्रष्टाचार भयो कि भएन? भ्रष्टाचार एउटा पैसा लिएर हुन्छ भने एउटा भत्काइदिएर पनि हुन्छ। अब यो राज्यले बनाइदिएका यी गुम्बाहरू, यी मन्दिरहरू भत्काउँदाखेरि राज्यको पैसा खेर गयो, त्यो पनि राज्यलाई नै क्षति भएको छ। भने यस्तै विषयवस्तुहरू यो राज्यमा अहिले शासन सत्ता चलाइरहेका नेता, नेतृत्व, मन्त्रीहरूले किन ध्यान दिएन? हामी स्थलगत रिपोर्टिङहरूमा यी विषयवस्तुहरू उजागर गर्दैछौँ। पृष्ठभूमिमा देखिरहेको ठाउँ जुन हिलेटोलको यो गुम्बा क्षेत्र र यहाँ मन्दिर छ, तारकेश्वर धाम। यो मन्दिर तपाईँले देख्न सक्नुहुन्छ, यो मन्दिरको केही संरचनाहरू भत्काइदिएको छ, यहाँ यसरी लथालिङ्ग बनाइदिएको छ भने हो। हामीले जोड्न खोजेको कुरा पनि धार्मिक स्थानहरू र धार्मिक स्थलहरूलाई राज्यले भत्काउँदै गर्दाखेरि, हटाउँदै गर्दाखेरि त्यसलाई केही समय होल्ड गरेर सही निर्णय के आउँछ र त्यो निर्णय अनुसार मात्रै अगाडि बढ्दा राम्रो देखिन्छ। किनभने धार्मिक स्थल, सरकारी विद्यालय जस्तो अस्पतालहरू भनेको राज्यकै सम्पत्तिमा बनाउने हो, त्यो सरकारी जग्गामा नै बनाउने हो। तर त्यो बनाउने ठाउँमा कति स्पेस कुन प्रयोजनको लागि चाहिने हो र कुन प्रयोजनको लागि त्यो स्पेस खाली गर्दाखेरि त्यहाँ त्यसले अवरोध गर्छ, त्यो स्थानहरू पूर्ण रूपमा निर्क्योल गरेर मात्रै यसरी हटाएको भए, भत्काएको भए अलिकति सही हुन्थ्यो र उहाँहरूको निर्णय दूरदर्शी र जनतामुखी पनि हुन्थ्यो। भने यहाँ जो यहाँ बसोबास गर्ने नागरिकहरू मन्दिरमा आउनुहुन्थ्यो र पूजा गर्नुहुन्थ्यो, यो यहाँ बसोबास गर्ने नागरिकहरू यहाँ गुम्बामा आउँथ्यो, पूजा गर्थ्यो। तर आज आस्थाको बिन्दु हिजो थियो, आज छैन भने यो दूरदर्शी होइन, यो केही समयको लागि क्षणिक काम जस्तो देखिन्छ। भने धार्मिक स्थलहरू जुनसुकै ठाउँमा जुन निर्माण गरे पनि र जुनसुकै स्थानमा स्थापना गरे पनि सरकारी जग्गामा नै गर्ने हो। कुनै व्यक्तिको घरमा गएर मन्दिर बनाउँदैन, कुनै व्यक्तिको घरमा गएर गुम्बा बनाउँदैन, कुनै व्यक्तिको बारीमा गएर खेतमा गएर कुनै पनि गुम्बा, कुनै पनि मन्दिर त्यस्तो बनाउँदैन। यो राज्यको सम्पत्ति हो। धार्मिक स्थल र धार्मिक आस्था भनेको राज्यको पहिचान हो। यो पहिचानलाई राज्यले सही तरिकाले निर्णय दिन्छ या दिँदैन। यसरी केही स्थानहरूमा भत्काए जस्तै अन्य स्थानहरूमा भत्काए भने भोलि यो देशमा भएको जुन अस्तित्व भएको जस्तो स्वयम्भूनाथ, पशुपतिनाथ, बौद्धनाथ, लुम्बिनी लगायत धेरैजसो मन्दिरहरू छ, त्यो मन्दिरको पनि केही मापदण्डहरू निकाल्नु होला उहाँहरूले। त्यसलाई पनि भत्काउन थाल्यो भने यो विश्वले चिनिरहेको हाम्रो देशको सम्पदा, हाम्रो देशको संस्कृति, हाम्रो देशको सम्पत्ति कस्तो अवस्थामा पुग्छ। अहिलेका राज्य सत्ता चलाउने राज्य सत्ताका सम्बन्धित निकाय र राज्यको जुन बागडोरमा बसेका मन्त्रीहरूले यो विषयवस्तुहरू र उहाँहरूका